हामी चाहिँ यता फलाटेतिर छौँ। आज चाहिँ खेतालाहरू हुनुहुन्छ अनि मैले चाहिँ खाजा बनाएको अनि खाजा लगेर जानुपर्ने छ तल पुऱ्याउनुलाई। अब जानु आँटेको, खाजाहरू चाहिँ रेडी बनाइसकेको मैले चाहिँ। अब जाने हामी चाहिँ नियाबुङ, जोन्सन, विराज, म भएर चारजना भएर खाजा पुऱ्याउन जानेछौँ। हाम्रो खाजा चाहिँ यहाँ छ। थुक्पा बनाएको मैले चाहिँ, थुक्पा, सुप, डिउ, जाँड। यहाँ छ थुक्पा। कतिजना हो खेतालो चाहिँ थाहा छैन फेरि। यहाँ छ सुप। के गर्दैछौ तिमीहरू? चक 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 चक। हाँ, खेल्दै थिइस् होला।
हामी त तल तल पुग्यौँ।
के गर्नु पुगेको?
तल फेरि माथि।
गच्चै फेरि।
कसको कसको हामी कता जाने पो?
हामी अब कता भन्ने कता भन्ने त खै तेरो मम्मी?
मम्मी चाहियो मलाई, मम्मी चाहियो।
तँलाई के चाहियो अरे? कुटाइ दिँदैछौ। तेरो चाहिँ लुगाहरू फेर्नु छैन?
त्यसमा त्यसमा यस्तो बिरासले।
हँ, खाजाहरू अनि हामी त खाइसकेको त, खाने फेरि अझै गएर। आमा, यहाँ चाहिँ म
अनि
के घोपिहाल्छ।
मम्मी चाहियो साथी।
मम्मी चाहिएन अहिले, म कुटाइ चाहिँ दिन्छु एकछिन तिमीलाई। भाइ ढोकाहरू छुन् ल। ए यस्तो गरम छ त यो सुप त, डोकासँग सक्छु कि बोक्नु? अथा
यो नि सुन्न।
आइज जान्छु।
हस्।
हैया हो, खाजा पुऱ्याउन हिँड्यो है हामी चाहिँ। अब गोरुहरू जोत्ने खेतालाहरू छन्, डल्लोहरू ठोक्ने।
पहिला माछा मार्नु गयो।
खाइला खाइला हान्छ।
आइज आइज
कहाँ?
खोलामा 10वटा मारेको छ अरे माछा, चरा भागी परेको अरे।
आमा आमा, दुई हल हाम्रो चाहिँ गोरु।
मलाई काका।
उतापट्टि चाहिँ खोइ नछर्ने हो कि के हो नि मकै?
पुरा यो गोरु चाहिँ उमा लगाऊ,
के हान्छ हौ?
हान्दैन युट्युबमा जिरो हेर, यो बिक्रीमा छ गोरु भनेर।
हान्छ जस्तो छ त गोरु त।
आइज
राम्री नै राम्रो।
3 हल खेर लाने भनेको अरे। 80,000मा बेचेको।
3000 हुन्छ जस्तो छ हौ। गोरुको दाममा 70,000मा झर्छ जस्तो छ। हलो भाँचिएको।
हेर्नु
डिल कत्रो कत्रो छ हौ नाति, डिल
कान्छाले एक गाङ्गालो, साइलोले एक गाङ्गालो, एक घरले एकजना।
निस्किने रहेछ गोरु। हरूले कुन दिन आएर सेलहरूले फेरि
को आउँछ सियाल?
सेल जिक्का छको
थुरुक्नी।
तर्सौ।
सेलले हिँ गर्दाखेरि सिक्ने कि।
मिठो मिठो गोरुहरू
मिठो मिठो गुलियो रसिलो, हे रसिलो भन्दै आउँछ नि गोठमा।
यता उता चाहिँ जोतिसक्नु भएको रहेछ। तल भाउजूहरूले चाहिँ त्यहाँ डल्लो ठोक्नु हुँदैछ। जोन्सनको सिगान आयो, पर रुमाल झिकिदियो त नानी, जा भाइलाई पर हात उभो उभो जोन्सन उभो। नानी चाहिँ उठेको निदाइगएको छ त।
कहिले आउँछ?
के चाउचाउ त पकाएको भए पो थुक्पा मात्र पो त।
मेरो धुने
थालहरूले पो पुग्छ कि होइन? 3 4 5 6 7 8।
उहाँले चाहिँ खाजा लिएर आउनुभएछ।
खाजा लिएर आएको दुई खालको भएको छ मेरो खाजा,
के भएछ भाइ?
दुई खालको खाजाहरूलाई रिस उठेर झ्याम्ने दिनुपर्छ भनेको।
के झ्याम्ने दिनुभयो? रमाइलो हुने होस् भनेको थिएँ मैले अघि नै।
यिनीहरूले सघाउँछ, मेरो मुख मात्रै दुखाएर। के के पस्दैछ कि उता जाऊ उता उता।
कान्छा के भयो भन्दैछ अघि त?
तिमीले कुटिहाल्छु मेरो बाबाले। 4 5 6 7 8 9 10 11 12 12 टका।
3 4 5 6 7 8 9 10 11 12 12वटा रहेछ।
बाबाले भनिदिन्छु।
कहाँ थियो अर्को बोटो त?
त्यसो परेन
भिडियोको
यसरी चेप्टाइदिनु हिजोकोले।
सेतोमा सेतो देखिँदैछ त।
तान भयो, तान तान भयो, तान भयो।
ले बिराजे
पर नानीहरू देऊ यति छ सबै। पर उयो एउटा नानीले पहिलातिर दियो त साइला।
साप्तेन बिराजे, यो साप्तेनलाई लगिदे,
साथीलाई पोखाउँछ।
पोखाउँछ त नि यो नियाबुङलाई, यो साइलाको त्यो साप्तेन।
कतिर पहिले बोलाइदेऊ लै।
उमा बढ्छ वरपर
ए पिरो होला नि साँच्ची।
पर लग्यो उमा त्यहाँ पो रहेछ क्या घरको।
अघि हो मम्मी चाहियो भनौ। ए धेरै भयो,
मम्मी चाहियो।
जिना भाउजूले
अन्त पानी भर्नु गएको र त।
पानी भर्नु भयो।
अन्त पानी भर्नु गएको नि।
त्यहाँतिर छ।
चावाङले त खाँदैछ त फेरि।
म नानीलाई खुवाउँदैछु अहिले। अलिअलि त त्यो ढिलै त लाउँछ त।
मलाई चम्ची खै।
चम्ची छैन र त छोरा।
इन्दु भाइ के अरे यहाँ दिनु न मेरो।
चम्ची खै भन्दैछ। तपाईँले खानु न चम्ची।
ए मैले नानीले खुवाउँछु दिनु। ए भगवान्,
भाइले खाइलु, तिमीले हातले खाऊ।
ज्ञानी ज्ञानीहरू लु साइला तिमीले हातले खाऊ, चम्ची ल्याउँदै भान्जालाई। गोरु त हिँड्यो। ए भविने माछा के गोरु
कस्तो देखिँदैछ त।
म त आफूले खान्छु।
सेतो
के
आता गयो मलाई।
थुक्पा।
केटो चाहिँ बजाउँछ पो त।
दुईटा दाँत उम्रिसकेको जस्तो छ।
गोरु बिहान नराखेर
अनि हाम्रो मम्मी यहाँ हुनुहुन्छ दिएको।
बिहानै गोडेर नराखेको
गफ लाउनु सुन्नु हुँदैन के, गफ सुन्नु हुँदैन। साम भन्छ कसम भनेपछि त हामी चाहिँ लाटाहरू हो नै त भन्छौँ। अघि नै खाऊ न मैले थुक्पा।
50को जुरो भनेर लगाइदिनु नि त नि त्यो कालोको चाहिँ।
अघि नै लगाइदिइसकेको, धेर लाउनु हुँदैन।
फेरि अर्को किन त काम चाहिँ गरेन, यति मात्रै खाँदैछ भन्छ होला है।
तलै गएर फेरि खिच्छ।
अनि काम नगरेर चाहिँ त्यो चाहिँ कसले जोतो, आफै जोतिएन होला।
बेमाको चाहिँ मुखमै गएर झन् नजिक नजिक सबैले खिच्दैछ।
अब कतिवटा चारवटा कलर छ, यसैलाई जोटेको है म यहाँ।
अब त उनी चारवटा रहेछ, साइला र कान्छाले दुई दुईवटा खन्छ। अब बरु फुकाएर
को लागि चाहिँ दुःख मात्र हुन्छ हामीलाई पो।
उतो काठमाडौँ राजा रानी छडेको कुन ठाउँ हो त्यो? एलिसा हलेसी।
रुमाल ल्याउ न छोरा।
नानी हात
हजुर
यसो
आजा आजा, झारौँ नै झारौँ। अब एकछिन हामी चाहिँ मेलोतिर एकजना मेलोमा अब एकछिन। खोइ म चाहिँ कोसँग हल बान्नुको कता? चप्पल त यतै पो छोडिरहनुपर्छ ल। लाज एट पसिना आएको त अनि टाँसिँदैछ पो मेरो। अलि यहाँ रहेछ, लगेर जानु पर्यो हो। हामी चाहिँ उतापट्टि तिनजनाले खन्ने, लक्ष्मी मम्मी सन्त मध्येमा चाहिँ यताबाट खन्नुहुन्छ ती तिनजना। मेरो त अनि मभन्दा ठुलो कोदाली छ त।
नमिठो छ नि यहाँ त ठुल्ठुलो त। त्यसको उमा भेट्यो होला नि चिलाउँछ भन्दै।
किराले बा भेट्यो।
ए आज कति बजेको घडी पनि हेरेन त म।
4 बजिसकेको थियो। यहाँ छु।
झार त है
झार त के भन्नु र, यो झार के हो?
अलि हुँदैछ।
बेटी कहाँ पसो पसो एउटा मेरो नानी कहाँ निकालेको थिएँ।
कुन चाहिँ हो यो? अर्कै खालको थियो।
पुरिहालेछ बारीहरू पनि।
घर त्यहाँ हामीले कल गर्छ काम परेको बेला हामीले कल गरेर उठाउँदैन गर्दैन।
त्यहाँ नै पुरिराख न।
एकछिन ल, अरूको मकैहरू गोड्ने बेला भइसक्यो।
झन् मेरो अझै
यहाँ चाहिँ सकियो, हामीले चाहिँ
त्यो केटाको के छैन ऊ पनि मैले पनि
फेक होला।
हामीले दुई कल्लामा अर्किन्छ, उ त्यो दुई फुटियामा।
सकियो अब चाहिँ। त्यो यताको जोरा टिप्न झरा सकियो मेलो चाहिँ अब सबै। हट्टरिका
सिस्टर
सिस्टर पारिदिएको सिस्टर सबै भेला भइसक्यो कि हाम्रो खोइ ग्रुपहरू चाहिँ। ए हो न, कता हात चाहिँ पस्दैछ
भन्दै जानुपर्छ।
मेरो बसहरू कता त्यो कटोली माथि
यो कसो गुन्द्रुक रे?
शान्तमा दिमाग
म लान्छु ल।
जान होइन तिमीहरूको खुट्टा फेरि नि अब उनले त्यहीँ पर कसको ढोका
खै
घरको होला जस्तो लाग्छ।
छोरी राख्नु न, आउन नानी आउन छिटो।
ल ल भयो गर्दैछ। मुखमा उ लाउँदैछ नि त।
थाङ्न सक्नु
ल्याम्मै माइती घर आइपुग्यो नि त।
भन्न
मान्छे
तपाईँको माउली,
मेरो माउली घर आइपुग्यो।
मौली घर, मेरोमा चाहिँ मौली घर पनि कहाँ हो?
माउली घर झन् तिम्रो नजिक
ए
तपाईँ पाक्नु भयो माथ्ला कल्लामा सुन्छन्।
म चाहिँ उको सम्झिँदैछु फेरि सुम्दिएको पो के सम्झिँदैछु म चाहिँ फेरि।
माइतको। के गरे सबै सबै म बोक्छु भनेको भारी लगाएर राता राता।
जाँदा पनि टाढो भएको जाँदा पनि सम्मान गर्छ।
म त माउन नगए कति वर्ष भयो अहिले।
लु छिटो फिलिले गएर फुकाए कुखुराहरू साइलालाई फेरि।
जानु पर्छ अब हामी त। के हो न
बिसाउनु नि एकछिन।
बसेको बसेको बसेकै होइन कि
शान्ता मध्येमा आइपुग्नु भएको छैन, पर्खेर जाउँ।
शान्त